यसपालि सल्यानी जनताले कस्तो मान्छेलाई चाहिँ भोट गर्ने त, कस्तो मान्छेलाई, कस्तो उम्मेदवारलाई मतदान गर्ने? हामीले यसभन्दा अगाडि धेरैजना मान्छेलाई चाहिँ भोट गर्यौँ, मतदान गर्यौँ, आफ्नो मतदान दानका दानै भयो। हो दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला 3 स्टार अनलाइन टिभी युट्युब र झलक राना अफिसियल फेसबुक पेज र टिकटक अकाउन्टबाट देश विदेशबाट एकसाथ हामीलाई हेर्दै हुनुहुन्छ। आदरणीय दर्शक, हामीलाई इलेक्सन 84मा, हामी इलेक्सन 84को तयारी गर्दै गर्दा आज इलेक्सन 82मा नै हामी इलेक्सन गर्न बाध्य भएको छ देश। मेरो देश आज समयभन्दा छिटो चुनावमा गएको छ। यसपालि भने सल्यानी जनताले कस्तो मान्छेलाई चाहिँ भोट गर्ने, कस्तो मान्छेलाई चाहिँ मतदान गर्ने भन्ने कुराको एकदम सोच्ने बेला आएको छ। हामीले यसभन्दा अगाडि धेरैजना मान्छेलाई चाहिँ भोट गर्यौँ, मतदान गर्यौँ, आफ्नो मतदान दानका दानै भयो। खै त विकास, कति स्कुल बने, कति किलोमिटर बाटो पिच भयो, यसभन्दा अगाडिका नेताहरूको काम कारवाही हेर्दा जनता एकदम निराश छन् क्या। त्यसैले अब जसले अबको उम्मेदवार कस्तो उम्मेदवारलाई चाहिँ भोट दिने, जसले सल्यानी जनताको दुःख पीडालाई बुझेको छ, जसले सल्यानी जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारको क्षेत्रमा काम गर्न सक्छ, जसले विद्यालयदेखि गाउँघरमा रहेका कृषि उत्पादन, जसले सल्यानी जनताको दुःखलाई बुझ्न सक्छ र समस्या समाधान गर्न सक्छ, त्यहाँको कृषि उत्पादन, स्वास्थ्य, शिक्षा, जसले चाहिँ यो विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति समेत प्रदान गर्न सकोस् र हरेक कुरामा दखल एकदम योग्य व्यक्तिलाई मात्रै यसपालि सल्यानी जनताले भोट गर्नुहुनेछ। म यही आशा र विश्वासका साथमा सल्यानी जनतालाई यो सन्देश प्रवाह गर्न चाहन्छु। देश विदेशबाट हेर्नुभएका सम्पूर्ण तमाम आदरणीय दर्शकलाई म अनुरोध गर्न चाहन्छु, यसपालि घरमा भन्नुहोस् कि एकदमै योग्य व्यक्तिलाई मतदान गर्नुहोस् भनेर फोन गर्नुहोस् र यही आशा र अपेक्षाका साथमा अर्को एपिसोडका साथमा उपस्थित हुने गरिकन म झलक राना छुटिन्छु। नमस्कार, जय नेपाल, जय देश।